माल्थसभन्दा पहिले दुई प्रमुख अर्थशास्त्रीय विचारधारा थिए, वणिकवादी र प्रकृतिवादी। वणिकवादी विचारकहरूका अनुसार जनसंख्यामा वृद्धि हुँदा कम ज्यालामा धेरै श्रमिकहरू प्राप्त हुन र उत्पादन लागत घट्दा उद्यमीहरूको नाफामा वृद्धि हुन्छ। बढी जनसंख्याले गर्दा वस्तुहरूको मागमा कमी हुन पाउँदैन। श्रम धनका लागि सक्रिय साधन र पिता समान हो भने भूमि माता समान हुन्छ, तर जनसंख्यामा हुने वृद्धि यति बिस्तारै हुन्छ कि 100 वर्षमा बल्ल जनसंख्या दोब्बर हुन सक्छ। संक्षेपमा, वणिकवादीहरूले जनसंख्या वृद्धि चाहन्थे किनभने उनीहरूले जनसंख्या वृद्धिलाई राजनीतिक, आर्थिक र सैनिक दृष्टिकोणले लाभदायक मानेका थिए। 1. प्रकृतिवादीहरू वणिकवादीहरूको विपरीत विचारका थिए तर कृषिको उन्नतिका लागि जनसंख्या आवश्यक पर्ने हुनाले उनीहरू जनसंख्या नियन्त्रणको पक्षमा, उनीहरू अति जनसंख्या हुन सक्छ भन्ने कुरामा विश्वास राख्दैनथे। त्यसैले जनाधिक्यको कुनै सम्भावनामाथि उनीहरूले विचार नै। 2. माल्थसको जनसङ्ख्या सिद्धान्तलाई बुझ्न तात्कालिक सामाजिक परिस्थितिबारे बुझ्नु आवश्यक छ। वि. सं. देखि 1877 सम्मको 50 वर्षको अवधिमा इङ्ग्ल्यान्डमा कृषि उत्पादनमा ज्यादै कमी भएकोले गहुँको मूल्यमा दोब्बर वृद्धि हुन पुगेको थियो। अन्नको निरन्तर कमीले मानिसहरू अनिकालको भयले त्रसित थिए। अर्कातिर औद्योगिक क्रान्ति सुरु भइसकेको थियो। सम्पूर्ण समाज श्रमिक वर्ग र पुँजीपति वर्गमा बाँडिँदै थियो। पुँजीपतिहरूले श्रमिकहरूको शोषण प्रारम्भ गर्न थालेका थिए। बेरोजगारी, निर्धनता, बिमारी, परस्पर कलह जस्ता औद्योगिक क्रान्तिका दुष्परिणाम देखिन थालेका थिए। 3. इतिहासकार थोमस ग्रिनका अनुसार खराब शासनको कारणले आयरल्यान्डमा दरिद्रता बढ्दै गएको थियो र जनसङ्ख्या वृद्धि यति बढी भएको थियो कि भोकमरीले गर्दा देश नर्क जस्तो भइसकेको थियो। आयरल्यान्डमा भयंकर अनिकाल परेको थियो। किसानहरूले धेरै वर्षसम्म खाद्यान्न भित्र्याउन पाएका। इङ्ग्ल्यान्डको अवस्था पनि युद्धहरूले गर्दा नराम्रो थियो। भोजनको ज्यादै कमी भएकोले वि. सं. 1895मा अन्न नियम लागू गरिएको थियो, तर विदेशबाट अन्न आयात गर्ने वा नगर्ने भन्ने बारेमा राजनीतिज्ञ र अर्थशास्त्रीहरूबीच निकै विवाद थियो। माल्थस अन्न आयातका विपक्षमा उभिएका थिए। उनी संरक्षण नीतिका पक्षपाती थिए भने डेभिड रिकार्डो अन्न आयात गर्ने पक्षमा थिए। तथापि अन्न कानूनले अन्न आयात वा निर्यात गर्न प्रतिबन्ध लगाएको थियो। माल्थसले आयात गर्दा अन्नको मूल्यमा कमी हुन जान्छ, जसले श्रमिकको ज्यालामा कमी भई अझ ठूलो आर्थिक समस्या उत्पन्न हुनेछ भनेका थिए। रिकार्डो भने तुलनात्मक लागत लाभको आधारमा अन्न आयात गर्नै पर्छ भन्ठान्दथे। आयरल्यान्डमा भोकमरीले गर्दा कैयौं मानिस मरेका थिए। आज पनि आइरिसहरूले त्यस दुर्दिनलाई बिर्सेका। अन्न कानूनले गर्दा बेलायतले आयरल्यान्डलाई अन्न दिएन, जसले गर्दा मानिसहरू अझै कालकबलित भए। कानून पारित हुनासाथ यसको ठूलो विरोध हुन थाल्यो। राजनीतिज्ञ, अर्थशास्त्री र सामान्य जनताले यस कानूनको निरन्तर विरोध गरे। 3 वर्षपछि यो कानून संशोधन भयो अनि अन्न आयात निर्यातका लागि छुट दिन थालियो। माल्थसको समयमा उचित तथ्याङ्क नभएकोले जनसङ्ख्याको वास्तविक स्वरूपको बारेमा कसैलाई पनि जानकारी थिएन। वि. सम्ममा इङ्ल्यान्डमा जनगणना गरिएको थियो। यसअघि किङले परिवार कर अभिलेख र न्वारन र बापटाइज दर्ता अभिलेखहरूको आधारमा इङ्ल्यान्डको जनसङ्ख्या 55 लाख अनुमान गरेका थिए, जुन अविश्वसनीय थियो। उनले आउने 500 वर्षमा वि. सं. 2357मा इङ्ल्यान्डको जनसङ्ख्या दोब्बर हुने अनुमान प्रस्तुत गरेका थिए र आउने 1000 देखि 1200 वर्षमा, यदि संसारको अस्तित्व रहिरहन्छ भने इङ्ल्यान्डको जनसङ्ख्या 2 करोड 20 लाख पुग्ने अनुमान गरेका थिए। यस अनुमानमाथि धेरैको विश्वास थिएन, तर देशले डरलाग्दो परिस्थिति बेहोरिरहेको थियो। डा. प्राइसको विचार के थियो भने जनसङ्ख्या घटेर पुनर्स्थापनको अवस्थामा पुगेको छ। इङ्ल्यान्डका मानिसहरूलाई जनसङ्ख्याको बारेमा पनि धेरै भ्रमहरू थिए। उनीहरू आयरल्यान्डको मात्र जनसङ्ख्या बढी भएको ठान्दथे। कोही जनसङ्ख्या वृद्धिले बेलायतमा समस्या ल्याएको भनेर चिन्तित थिए भने कोही कोही जनसङ्ख्यामा कमी भएकोले उत्पादन ह्रास चिन्ताजनक भएको भनेर चिन्तित थिए। 4। एकजना धर्मसुधारक विलियम पालेले यस्तो समयमा दुखित भएर भनेका थिए, जनसङ्ख्या घट्नु राष्ट्रका लागि सबभन्दा हानिकारक कुरा हो। यस्तोमा राजकीय शासनको के कर्तव्य हो भने अरू राजनीतिक समस्याहरूलाई बिर्सेर पहिले जनसङ्ख्या वृद्धिका उपायहरू। 5। प्रधानमन्त्री पिटर the यङ्गरको पनि विचार यस्तै थियो। माल्थस भने यस विचारका विरोधी थिए। तात्कालिक परिवेशका अतिरिक्त माल्थसलाई आफ्ना समयका विचारकहरूले पनि प्रभावित गरेका थिए। Sir Walter Raleigh, Sir Matthew Hale, Robert Bellah, Joseph Townshend, Hume, Arthur Young, Mirabeau the Elder जस्ता विद्वानहरूको विचार उनीमाथि परेको थियो। माल्थसभन्दा अघि सर म्याथ्यू हेलले जनसङ्ख्या वृद्धिको ज्यामितीय क्रमको प्रवृत्तिबारे वि. सम्मा के भनेका थिए भने प्रत्येक दम्पतिले आफ्नो पुनरुत्पादन अवधिमा 20 सन्तान उत्पादन गर्न सक्छ, तर 6 वटा मात्र जन्माउँछ। यसको अर्थ के हो भने 34 वर्षमा जनसङ्ख्या दोब्बर हुन जान्छ र जनसङ्ख्यामा भएको यो वृद्धि रोगव्याधिले गर्दा घट्छ। 6। आयरल्यान्डको भोकमरी, औद्योगिक क्रान्तिको फलस्वरूप उत्पन्न बेरोजगारी, इङ्ल्यान्डमा उत्पन्न गरिबी, राजनीतिक अस्थिरता, बेलायतको अन्न कानुनको समर्थन र विरोधको विवाद, जनसङ्ख्याको वास्तविक स्वरूपको बारेमा मतभिन्नता भएको यस्तो समयमा जनसङ्ख्या, अन्न उत्पादन र जनसङ्ख्या वृद्धिको बारेमा माल्थसले एउटा अज्ञात लेखकको रूपमा पुस्तक लेखे, जसको शीर्षक थियो An Essay on Principles Population as it Affects the Future Improvement of Society. यो नै एसे अन पपुलेसनको नामले विख्यात छ। चार्ल्स डार्विनको ओरिजिन स्पेसिज पुस्तक जीवविज्ञानमा प्रसिद्ध भए जस्तै माल्थसको यो पुस्तक सामाजिक विज्ञानहरूमा प्रसिद्ध भएको छ। यस सम्बन्धमा वादविवाद आज पनि जीवित रहनुले यस पुस्तकको सान्दर्भिकता, महत्व र लोकप्रियतालाई स्पष्ट गर्छ। यसको संशोधित संस्करण वि. सं. 1860 मा प्रकाशित भयो। त्यसमा बल्ल उनले आफ्नो नाम उल्लेखित गरे। यसबाट माल्थस आफ्ना विचारप्रति तत्कालीन समाजबाट कति तर्सेका थिए भन्ने कुरा स्पष्ट हुन्छ। 7। माल्थसले सुरुमा अज्ञात लेखकको रूपमा 50,000 शब्दको एक लेख प्रकाशित गरेका थिए। यसको पहिलो संस्करणले सबै विद्वानहरूलाई बनायो। उनका विचारहरू त्यस बेलाका ठूला दार्शनिकहरू विलियम गोडविन र अन्य समकालीन आशावादीहरूलाई दह्रो प्रहार थियो। उनले जनसङ्ख्याको त्यो डरलाग्दो रूप प्रस्तुत गरे जसको त्यसबेलाका आशावादीहरूले कल्पना पनि गरेका, यो रूप प्रभावकारी पनि थियो, साथै तथ्यहरूको आधार प्रस्तुत गरिएकोले विश्वसनीय पनि थियो। 8। माल्थसको जनसङ्ख्या सिद्धान्तको सारांशलाई यस प्रकार व्याख्या गर्न सकिन्छ। मानिस लगायत सबै प्राणीहरूमा सन्तान उत्पादन गर्ने शक्ति स्थायी हुन्छ र जीवन स्तरमा वृद्धि हुँदा सन्तान उत्पादन गर्ने शक्तिमा पनि वृद्धि हुन्छ। त्यसैले कुनै नियन्त्रण गरिएन भने जनसङ्ख्या प्रत्येक 25 वर्षमा दोब्बर हुन्छ। यस अनुमान अनुसार प्रति परिवारमा औसत 6 जना बालबालिका, जसमध्ये 4 जना मात्र र पुनः सन्तान उत्पादन। तसर्थ जनसङ्ख्या ज्यामितीय 1, 2, 4, 8 क्रममा बढ्छ। 9। तर भूमिको क्षमता सीमित हुन्छ, तसर्थ खाद्य सामग्रीको वृद्धि दर अत्यन्त कम हुन्छ। अत्यन्त अनुकूल परिस्थितिमा पनि खाद्य सामग्रीमा अङ्कगणितीय क्रम 1, 2, 3, 4 भन्दा तीव्र गतिमा वृद्धि गर्न सकिँदैन। जनसङ्ख्या वृद्धि र खाद्य सामग्री वृद्धिको तुलना निम्नलिखित तालिकामा देखाइएको छ। जनसङ्ख्या वृद्धि र खाद्य सामग्री वृद्धिको तुलना। यी दुवै कुराको अत्यन्त सुन्दर तर प्रभावशाली गणितीय तुलना गर्दै माल्थसले भनेका जनसङ्ख्या ज्यामितीय क्रममा तथा खाद्य सामग्री अङ्कगणितीय क्रममा बढ्छ। यदि जनसङ्ख्या वृद्धिमा कुनै रोक लगाइएन भने त्यो खाद्य सामग्री भन्दा कैयौं गुणा धेरै बढ्नेछ। प्रत्येक 25 वर्षमा जनसङ्ख्या ज्यामितीय क्रममा र खाद्य सामग्री अङ्कगणितीय क्रममा बढ्छ भने 100 वर्षमा खाद्य सामग्री 4 हुँदा जनसङ्ख्या 8 हुन्छ। यसको सोझो अर्थ के हो भने आधा जनसङ्ख्यालाई खान पुग्दैन, अर्थात् प्रति व्यक्ति अन्न उपलब्धि 1/2 हुन्छ। 100 वर्षमा प्रति व्यक्ति खाद्य सामग्री घटेर 5/16 हुन जान्छ। माल्थसको भनाइ अनुसार प्रकृतिको खाने टेबुलमा सीमित मानिसहरूलाई मात्र खाना छ, निम्तो नपाइकन आउनेहरू भोक भोकै मर्नु पर्दछ। 10। आफ्नो सिद्धान्तको ज्यादै आलोचना भएपछि उनले यी तीन कुरालाई पछि अलि नरम शब्दमा निम्नलिखित प्रकारले व्यक्त गरे। 11, 12। प्रथम संस्करण। माल्थसले जनसङ्ख्या वृद्धि रोक्ने जुन पहिलो उपाय बताएका त्यसलाई उनले पोजिटिभ भनेका। यसको अर्थ हुन्छ स्वाभाविक वा सकारात्मक, तर नेपालीमा यसलाई प्राकृतिक भनी व्यवहार गरिन्छ। जनसङ्ख्या र खाद्य सामग्रीमा असन्तुलन भयो भने देशमा अनिकाल, युद्ध, अत्याधिक गरिबी, रोग व्याधि, खडेरी र अतिवृष्टि जस्ता स्वाभाविक उपायद्वारा प्रकृतिले अनिवार्य रूपमा जनसङ्ख्यालाई खाद्य सामग्रीसँग सन्तुलन स्तर हुने गरी घटाइदिन्छ। यो सन्तुलन केही समयपछि फेरि भत्किन्छ र प्रकृतिले त्यसलाई फेरि सन्तुलनमा ल्याइदिन्छ। यदि मानवीय उपाय प्रयोग नगर्ने हो भने असन्तुलन र सन्तुलनको यो दुष्चक्र चलिरहन्छ। माल्थसभन्दा धेरै अघि रचना गरिएको एक ग्रन्थ योग वासिष्ठमा माल्थसले उल्लेख गरेको जनसङ्ख्याको प्राकृतिक नियन्त्रणको जस्तो विवरण पाइन्छ। 11औं देखि 14औं शताब्दीको बीचमा पूर्णता प्राप्त गरेको यस ग्रन्थको रचनाकार वाल्मीकि मानिएका। यो ग्रन्थ वशिष्ठ र किशोर रामका बच्चीको संवाद हो। मुगलकालमा जहाङ्गीर, अकबर र दाराशिकोहले यसलाई फारसी भाषामा पटक पटक अनुवाद गरेका थिए भनिएको छ। महाभारत पछिको सबभन्दा विशालकाय ग्रन्थ योग वासिष्ठ हो। 13। यस ग्रन्थमा तीव्र जनसङ्ख्या वृद्धिको परिणामबारे स्पष्ट शब्दमा चेतावनी दिँदै भनिएको छ, यदि कुनै देशको जनसङ्ख्या तीव्र गतिमा बढ्छ भने अनिकाल, महामारी, युद्ध वा भूकम्प आदि दैवी अथवा मानवीय विपत्ति उत्पन्न हुन गई किरा फट्याङ्ग्रा जस्तै मानव जातिको विनाश हुन जान्छ। 14, 15। An Essay on the Principles of Population.